यो जुन दोस्रो विवाहको कुरा छ, यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ है। के खोज्छस् कानुन आँखो भने जस्तो हो। अब ट्याक्क मन परेको केटी छ भने बच्चा बनायो लिएर आयो, अथवा केटीलाई पनि केटा मन परेको छ भने यसो चान्स बान्स मिलाएर बच्चा बनाइदियो होइन, इमोसनल ब्ल्याकमेल गरेर हुन्छ कि के गरेर हुन्छ कि होइन, ट्याक्कै बच्चा बनायो। अनि त्यस पछाडि चाहिँ ल जाउँ अब कुम्ली बुटो जाउँ जाउँ भने है। अब यहाँ चाहिँ केटालाई मात्रै फाइदा छैन, केटीलाई पनि फाइदा छ। सबभन्दा पीडित चाहिँ घरमा भएको बुढीलाई चाहिँ हुने चाहिँ देखिएको छ यहाँ है। तर अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ जुन केटाहरूलाई अति नै प्रेसर दिने बुढीहरू हुन्छ नि घरमा, तिनीहरूको लागि चाहिँ अलिकति लाइनमा ल्याउने चिज पनि यो हुनसक्छ। तर यो चाहिँ एकदमै थोरै, तर बढी इम्प्याक्ट चाहिँ यो जुन नेगेटिभ इम्प्याक्ट चाहिँ पर्ने चाहिँ देखिन्छ समाजमा है। अब अरू एङ्गलबाट त कुन एङ्गलबाट के गर्ने त है। तर समाजमा चाहिँ अलिकति रमाइलो चाहिँ रमाइलो हुनेवाला छ यो कानुन पास भयो भने। तर मलाई लाग्दैन कि यो कानुन पास हुन्छ है। अब पास भए पछाडि चाहिँ थप कुराकानी गरौँला, होइन भने यो हावादारी बकवास कुरा कसले ल्याउँछ मलाई थाहा भएन। यो राम्रो राम्रो कानुन ल्याए त हुन्थ्यो नि, बनाएपछि समाजलाई भड्काउने, इन्टिमिडेट गर्ने भन्छन् नि, उक्साउने खालको चाहिँ यो विधेयकहरू ल्याउने चाहिँ समय यसमा खर्च गर्नुभन्दा देशमा भएको विद्यमान समस्याहरूमा चाहिँ समय चाहिँ खर्च।